हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। विशेष गरी आज चाहिँ मैले तपाईहरुको माझमा यो पथरी संसदीय नगरपालिकाभित्र पर्ने यो सुन्दरी चोकको झोलुङ्गे पुलमा लिएर आइसकेको छु भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ बक्रा खोला हो। बक्रा खोला चाहिँ एकदमै ठुलो रहेको छ। यो बाढी आउँदाखेरि बर्खाको समयमा चाहिँ एकदमै ठुलो बाढी आउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ पुल पनि एकदमै अत्यधिक मात्रामा ठुलो पुल बनाउनु पर्ने रहेछ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर दृश्यहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, होइन। यो यस्तै यस्तै पुलहरू चाहिँ यो बोक्रा खोलामा धेरैवटा छ। तल सुनबर्सी नगरपालिकामा पनि रहेको छ। त्यो चाहिँ सुनबर्सी नगरपालिकाको त झन् अझ योभन्दा पनि निकै नै अत्याधिक मात्रामा ठुलो पुल रहेको छ। त्यो चाहिँ अलिक सानै छ त्योभन्दा चाहिँ, तर पनि एकदमै यो चाहिँ सौन्दर्यताले चाहिँ भरिपूर्ण भएको पुल छ। हेर्नुहोस्, तपाईँहरूले यहाँनिर देख्नुहुन्छ, मैले बोलेर मात्रै होइन, तपाईँहरूले यहाँ आफ्नो आँखाले पनि यो भ्यूहरू देख्न सक्नुहुन्छ। एकदमै सुन्दर सुन्दर भ्यूहरू चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस्, यो रहेको छ। खोलाकै छेउमा एउटा स्कुल पनि रहेको छ यहाँनिर चाहिँ, सायद यो प्राथमिक तहको स्कुल होला। मलाई त्यसको बारेमा अलिकति थाहा चाहिँ छैन, तर पनि स्कुलको बनोट स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ त्यो प्राथमिक तहको मात्र हो जस्तो देखिन्छ। यहाँ हेर्नुहोस् न साथीहरू, कस्तो दामी त्यो परको बरपिपलको बोटहरू पनि साह्रै राम्रो छ। म चाहिँ अहिले ठ्याक्कै यो पुलमा आइपुग्दाखेरि चाहिँ म ठ्याक्कै अहिले यो दिउँसोको 12 बजेको छ। ठ्याक्कै 12 बजेको अवस्थामा चाहिँ म यो पुलमा चाहिँ वाक गर्दैछु, हिँड्दैछु, टक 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 गर्दै हिँड्दैछु। एक्लै छु, कोही पनि छैनन् होइन साथीहरू, तर एकदमै रमाइलो लागिरहेको छ यो ठाउँ चाहिँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, यतापट्टिको भ्यू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो पर पनि यहाँनिर चाहिँ यो सुन्दरी चोकमा चाहिँ इँटा भट्टा पनि रहेको छ क्या। इँटाहरूको भट्टाहरू रहेको छ, एकदमै धेरै इँटा भट्टाहरू छ यहाँ चाहिँ। अनि हेर्नुहोस् साथीहरू, पछाडि पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। ल हेर्नुहोस्, पर रहेको छ नि त्यो पर देखिएको पनि एउटा झोलुङ्गे पुल नै हो। यो बोक्रा खोलामा चाहिँ एकदमै धेरै अत्याधिक मात्रामा झोलुङ्गे पुलहरू रहेको छ। यो सुनबर्सीको झोलुङ्गे पुल देखिएको त्यो परको चाहिँ। अहिले चाहिँ म साथीहरू यो झोलुङ्गे पुलको एकदमै अन्त्य अन्त्य ठाउँमा आइसकेको छु। म पारी लगभग लगभग पुगिसकेको छु भन्दा पनि हुन्छ। यो खोला चाहिँ अहिले पनि निकै नै ठुलो छ। अब वर्षायाम आउन आँटिरहेको छ, त्यसै कारणले पनि अब यो खोलाको पानीको बहाव चाहिँ अलिकति बढी नै हुने गर्दछ। तपाईँहरूलाई यावत कुराहरू थाहा छँदैछ, यथावत छँदैछ होइन, तर पनि मैले तपाईँहरूको माझमा केही कुराहरू बोलेको छु है। यो पारिपट्टि गएपछि चाहिँ यो लगभग रतुवामाई नगरपालिका सायद है, मलाई त्यति साह्रो थाहा भएन। पारिपट्टि गएपछि चाहिँ रतुवामाई नगरपालिका होला, अनि कि उर्लाबारी नगरपालिकै हो कि यो, सायद उर्लाबारी नगरपालिका नै होला।
उर्लाबारी नगरपालिका नै हो, यस पारी चाहिँ उर्लाबारी नगरपालिका रहेको छ। र अब चाहिँ म साथीहरू होइन योभन्दा उता जाँदिनँ, म चाहिँ निकै यता आइसकेको छु र म अब यहाँबाट चाहिँ फिर्न लागिरहेको छु। अब यस्तो छ यहाँको भ्यू चाहिँ, यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँमा चाहिँ आज म आएको छु। कस्तो लाग्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। मेरो यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि केही प्रतिक्रिया दिनुहुन्छ भने दिनुहोला, ताकि मैले आउँदो दिनहरूमा तपाईँहरूको माझमा फेरि पनि यस्तै यस्तै नयाँ भ्लग भिडियोहरू चाहिँ तपाईँहरूको माझमा म प्रस्तुत गर्ने नै छु साथीहरू। अनि तपाईँहरूको कमेन्ट अनि लाइक अनि सब्सक्राइबले गर्दाखेरि चाहिँ मलाई उत्साह अनि हौसला मिल्नेछ र म कालान्तरसम्म म चाहिँ पछि भविष्यमा पनि म तपाईँहरूको माझमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ म ल्याउने नै छु साथीहरू। हस् त, धन्यवाद है त साथीहरू, बाई बाई। हजुर होइन, मेरो गाडी यहाँ छ। ए हुन्छ, धन्यवाद हजुरलाई।